चाहिँ कलेजले भरिएको ठाउँ हो हाम्रो चाहिँ, हस्पिटल र कलेजले भरिएको छ। North Carolina School of Science and Mathematics. अनि पछि त्योपछि हाम्रो क्लब बोलेभार्ड आइसकेको छ हामी। नर्थ जानु मिल्दो रहेछ यताबाट। अनि अगाडि फोकस क्यामराम्यान।
क्यामेराम्यान होइन, क्यामेरा वुमेन।
Camera women. यहाँबाट हामी लाग्दैछौँ माया, यो जुन चाहिँ हो Ninth Street, Ninth Street, yes.
Ninth Street.
एमराल्डाज जाने कि बुढी?
जाने।
ब्रेकफास्ट खानलाई?
होइन, ए, मलाई चाहिँ त्यो बाहिरको खानुभन्दा घरमै कडा बन्छ। बाबाले ब्रेकफास्ट राम्रो एकदम अमेरिकन ब्रेकफास्ट बनाएर खुवाएको एकदम मनपर्छ घरमै आफ्नो टाइम। अब बाहिर खाना चाहिँ स्पेसली बच्चाहरू भएको बेलामा चाहिँ मलाई चाहिँ बच्चाहरू छ भने चाहिँ बाहिर जाऊँ भन्ने हुन्छ होइन। एक्लै बुढाबुढी हुँदा चाहिँ किन बाहिर खानु पर्यो, अब घर 10 मिनटमा छ अनि सबै घर ब्रेकफास्टलाई चाहिने सबै सामग्रीहरू छँदैछ अनि भनेर मलाई चाहिँ I don't like it होइन, त्यस्तो मन पर्दैन। अब हजुरलाई चाहिन्छ भने it's okay, जाने त।
It's okay. म यहाँ एउटा त्यो एक ठाउँमा छिर्नुपर्ने छ अनि त्योपछि
यो चाहिँ डाउन टाउन हो है, डाउन टाउन सिटी हामी बसेको ठाउँको। अब घर जाने बाटोमा अन the way मैले खिचिरहेको छु भिडियो। यो टाइम सधैँ खिचे पनि यो सिजन अनुसार फरक फरक रमाइलो देखिन्छ, अर्कै अर्कै खालको रमाइलो देखिन्छ। यो चाहिँ स्पेसली बेलुका पख यहाँ नेपालको झन्डा पनि देखेँ मैले एउटा रेस्टुरेन्टमा हो।
बार्नेस सप्लाई कम्पनीमा छिर्ने कि
छिर्ने।
आइसकेको छ यहाँ प्लान्टर्स बार्नेस।
यहाँ डाउन टाउनमा चाहिँ मेनली भनेको पार्किङको समस्या छ, मतलब पार्किङ गर्न राम्रो स्पट पाउनु पर्यो। प्रायः पाइन्छ, सकेसम्म त पाइन्छ। यो टाइम चाहिँ अफ टाइम भएको भएर अहिले पनि पाउन सक्छौँ हामीले, हेरौँ।
पठाएर यसलाई कभर एकछिन मार्केटिङको लागि।
अब यहाँ चाहिँ बार्नी सप्लाईमा आएको आज हामी। अनि त्यसपछि सुभाषले यहाँ कुरा गर्दै हुनुहुन्छ। त्यही बेलामा मैले चाहिँ लङ लास्टिङ डग च्यु भनेर चाहिँ सबै यो कुकुरहरूको खानेकुराहरू है। यो नेपालको छुर्पी रहेछ, नेपालको छुर्पी पनि बेच्न राखेको छ। अनि याक चिज अनि ल
No, we don't do felons, but send me all that information in an email. Okay.
Rabbit year रे। अनि ल ऱ्याबिटको इयर पनि real, यो चाहिँ real rabbit ear, rabbit paw, kangaroo jerky रहेछ यहाँ।
It's a real, real rabbit ear, yeah, rabbit paw, kangaroo.
कङ्गारूको जर्की।
जाउँ।
ल भइहाल्यो। पछाडिको वालमा यस्तो राम्रो पेन्ट राखिदिएको छ, वाल पेन्ट, अनि कस्तो राम्रो देखिरहेको छ यसले पनि। हामीले आज बार्नी सप्लाईमा भिजिट गऱ्यौँ।
कस्तो राम्रो छ घरहरू देखाउन।
रुखलाई बचाउनको लागि रुखको टुप्पो चाहिँ काट्दैछन्।
अस्ट्रेलिया पनि त्यही रहेछ मैले याद गरेर।
रुखको टुप्पो चाहिँ
रुख चाहिँ काटेको छैन, त्यो टुप्पो मात्रै काटेको छ। बिचबाट हेर न, यो रुखको दुईतिर बिचबाट गएको छ तार।
रुखको टुप्पो काट्दैछन्।
हो र।
साढे कति 10 बज्न लाग्यो, 10:30 हुन लाग्यो। अब अहिलेसम्म हामी बजारमै सामान सपिङ गर्ने, अनि त्यसपछि मैले एउटा SD card किनेको थिएँ टिकटकबाट, बाबाले मलाई सुभाषले किनिदिनु भएको थियो 15 डलरमा, कामै गरेन, मेरो सबै करप्ट भयो फाइल। अनि होलीको अनि जोर्डन लेक घुम्न गएको सबै रेकर्ड थियो, सबै गयो। अनि त्यो कार्ड फिर्ता गऱ्यौँ हामीले। अहिले हामीसँग एउटा मात्रै कार्ड छ 512को, काम चलिरहेको छ। दुइटा 32 32 जिबीको छ होइन। यो कार्डको मात्रै लोभ गरेर गरे भए मैले भिडियो खिच्न पाउँथेँ त। अनि हिँडिरहेछौँ। अहिलेसम्म घाम मजाले लागेको तातो। ब्रेकफास्ट खाएको छैन। अब यहाँबाट सिधै ब्रेकफास्ट घरमै जाने, ब्रेकफास्ट खाने। सामानहरू यहाँ किनेर ल्याएँ सान्वीको प्रोजेक्टको लागि। स्कुलमा उसको फेरी टेल बनाउने रे, त्यो भनेर प्रोजेक्ट छ। त्यसको लागि म दिनभर बिहानभरि लगाइरहेको छु सपिङ गर्नमा। अगाडि अझै पनि रमाइलो छ। ऊ मान्छेको ट्री हाउस, घरमा ट्री हाउस बनाएको छ। समर सुरु हुनुभन्दाको स्प्रिङको समय चाहिँ मेनली चाहिँ एकदमै हेर्नको लागि चाहिँ अब राम्रो सुरु भइसक्यो होइन बाबा?
यस।
तल तलतिर हाइवे भइहाल्यो, बालुवाहरू पलाएर ग्रिनेरी हुन लागिरहेछ। अहिले चाहिँ घरबाट कहाँ त्यो घुमेर घर आइसकियो है। घर आएपछि अब मेरो भोलिदेखि काम छ, अनि भोलि 2 दिन काम छ, त्यसपछि 5 डेज अफ छ। तर पनि म भोलिको लागि खानाहरू त पकाउनु पर्यो। घुमेर मात्र त भएन नि, अब एकछिन बाहिर गएर घुमेर आएपछि अनि केटी मान्छेहरूको घरको काम त भइहाल्छ। अनि अहिले चाहिँ मैले भोलिको लागि नयाँ चिज केही खाउँ भनेर सुभाषजीले नै खाना त पकाउनुहुन्छ, तर उहाँले पकाएको चाहिँ अलि माइल्ड हुन्छ, माइल्ड थोरै थोरै नुन हालेर थोरै थोरै त्यस्तो हुन्छ, बच्चाले खाने पराएको हुन्छ भने अलि स्वस्थपर हुन्छ। मैले पकाएको चाहिँ अलि स्पाइसी त्यस्तो हुन्छ, त्यही भएर अनि मैले आज अचार बनाउँदैछु। तिलको छोप भइहाल्यो, तिलको छोप अनि हालेर अचार बनाउन खोजिरहेको छु। अनि अब तिलको छोप यहाँ हाल्छु है। विदेशमा अब काम गर्दा पनि एक्लै काम गर्नु पर्यो, घरमा वरिपरि छिमेकी पनि हुँदैन। हामी बसेको ठाउँमा चाहिँ नेपालीहरू प्राय हुनुहुन्न। हामीले घरै मेरो कामको नजिक, म धेरै ड्राइभिङ गर्न नपर्ने भएको कारणले घरको नजिक होस् भनेर हामीले त्यसरी घर किन्यौँ। अनि तर खासै यो कम्युनिटीमा मान्छेहरू त अब नेपालीहरू छैनन्, त्यही भएर अनि मलाई चाहिँ अब टाइम पास कसरी गर्ने भन्ने जहिले पनि इस्यु रहिरहने। अब म एक्लै बसिरहन नसक्ने, एक्लै चुप्प लगाएर बस्न नसक्ने, टिभी पनि मलाई त्यति कन्टिन्युस म टिभीहरू हेर्न सक्दिनँ। अनि त्यही भएर अनि मैले अब के गर्ने त, म अब गार्डनिङ एकदमै गर्थेँ, गार्डनिङ गर्ने मेरो हबी हो है, एकदमै गर्न मन लाग्थ्यो। अनि अब गार्डनिङ विन्टरमा हुँदैन, अब म मतलब एकदमै बोरिङ भएको भएर अनि मैले यो ब्लगिङ गर्ने आइडिया निकालेको। मलाई मन पनि परिरहेको छ है। धेरै लाइकहरू धेरै भ्युजहरू त धेरै चाहिँ आउँदैन, धेरै त्यस्तो नभए पनि I still enjoy it. झानिसकेँ, अचार झानिसकेँ। अब कागती हाल्छु मजाले। कागती हालेर नुन हालेपछि अनि खुर्सानी त पहिल्यै हालेको छु पकाएरै त्यो फुराएर। अनि अब खाना पकाएको भाँडाहरू माझ्न बाँकी छ। अनि सुभाष चाहिँ सेलुन जानुभएको छ कपालको लागि। छोराछोरी लिनलाई जान बाँकी छ। नेक्स्ट our बच्चा पिकअप गर्नु छ स्कुलबाट। अनि अब आफ्नो त छँदैछ, अब आफ्नो पर्सनल काम त त्योभन्दा बाँकी नै छ है। एक दिन छुट्टी हुन्छ, एक दिन छुट्टी हुँदा पनि केटी मान्छेलाई चाहिँ भ्याइ नभ्याइ हुने पुरै। अब नुन हालेँ कि हालेन बिर्सेँ मैले, लौ नुन हाले त होला नि। यस्तो बनाएको छ अचार चाहिँ। मलाई चाहिँ मिक्स अचार मनपर्छ, आलु उसिनेर अरू हालेको मिक्स अचार मलाई राम्रो लाग्छ, हेल्दी पनि हुन्छ, सलाद टाइपको हुन्छ, त्यही भएर यस्तो बनाउन मन लागिरहेछ। अब यो सफासुग्घर गर्नु छ यहाँको सबै।
है। अचार र अनि भोलिको त्यो बच्चाहरूलाई मनपर्छ चिकन बनाएँ, अचार पनि बनाएँ। अब चाहिँ सफा सुग्घर गर्नुपर्छ। मसँग जम्मा 1 our time छ। त्यो 1 आवर टाइमभरिमा चाहिँ मलाई यो काम सकेर बच्चाहरू पिकअप गर्न जानु छ। यति धेरै बिजी त छैन, तैपनि है सबै कुरा एडजस्ट गरेर लिएर हिँड्न चाहिँ गाह्रै हुन्छ बच्चा भएपछि। अब घरको काम पनि भ्याउनु पर्यो, आफ्नो हबीको काम पनि गर्नु पर्यो। एउटा काम त छँदैछ, आफ्नो जिन्दगीको गरी खाने काम त छँदैछ। अनि एक्स्ट्रा केटी मान्छेहरूलाई अब एक्स्ट्रा काम गर्छु भन्यो भने एउटा दरिलो साथ चाहिँ चाहिन्छ है। मैले चाहिँ सुभाषजीको तर्फबाट धेरै नै पाएको छु। यसमा चाहिँ म भाग्यमानी नै ठान्छु आफूलाई। अनि अब आज मैले धेरै त्यो के अरे बिरुवाहरू किनेर ल्याएको थिएँ, अनि बिरुवाहरूलाई हुने त्यो बिउहरू किनेर ल्याएको थिएँ। अब बिउहरू चाहिँ मैले आज नरोप्ने भएँ, किनभने अलिक चिसो छ आज, चिसो मौसम चिसो भएको कारणले रोप्दिनँ। अनि अब अलिकता यो फ्रोस्ट गएपछि, अलिकता चिसो गएपछि त्यो रोप्ने छ, त्यो त एक्स्ट्रा काम छँदैछ मेरो। अनि यस्तै हो जिन्दगी चलिराखेको छ। अहिले खासै अब मैले अहिले फोन गर्ने कसैलाई पनि छैन, रात भयो, राति भयो, नेपालमा राति भयो। अनि दिदीबहिनी पनि अब सुतिसके, दाजुभाइ सुतिसके, अब सबैजना मिडल एजमा सबैजना बिजी है। अब अमेरिकामा सबैजना काममा होलान्। त्यही भएर मलाई चाहिँ यो ब्लगले धेरै टाइम पास गर्न सजिलो बनाएको छ। आफ्नो भिडियो हाल्छु, हेर्छु, रमाउँछु है। आफूलाई टिभीमा देख्दाखेरि आनन्द लाग्छ, अरूले गरेको देखेर हेर्दाखेरि ओहो कसरी गरे होला जस्तो लाग्थ्यो। यस्तो फन हुँदो रहेछ, राम्रो लाग्दो रहेछ। अनि जब साथीहरूले हेर्नुहुन्छ, राम्रो कमेन्टहरू गर्नुहुन्छ नि, झन् खुसी लाग्छ। तपाईँहरू पनि गर्न सक्नुहुन्छ if you want है, मनपर्छ भने आफूले आफूलाई इन्गेज गर्नको लागि आफ्नो डेली लाइफहरूको ब्लगहरू बनाउँदा चाहिँ नराम्रो चाहिँ हुँदैन। अब आफूले प्राइभेसी त मेन्टेन गर्नु पऱ्यो, कति कुरा देखाउने कति कुरा नदेखाउने हुन्छ है। अब बाहिर क्यामेरामा कति कुरा देखाउने नदेखाउने, अरूको स्वतन्त्रताको पनि ख्याल गर्नुपर्छ, त्यो त दिमागमा राखेर। अनि आफूले ब्लगिङहरू गर्दाखेरि चाहिँ टाइम पास चाहिँ राम्रो हुन्छ, टाइम पास अनि रमाइलो पनि हुन्छ मान्छेलाई। मैले के गरिरहेको छु, मेरो यो हबी जस्तो मलाई चाहिँ यो हबी भनेर मैले पत्ता लगाएँ है। आफ्नो हबी पत्ता लगाउनलाई चाहिँ मान्छेलाई धेरै टाइम लाग्दो रहेछ। जस्तो मलाई के मनपर्छ, म अलि एक्स्ट्रोभर्ट भएको कारणले अनि मलाई चाहिँ के अरे यस्तो कुरा गर्न मन लाग्ने, अनि त्यही भएर अनि मलाई यो मन परिरहेको छ। थाहा छैन भोलि के हुन्छ है, मन नपर्न सक्छ, मान्छेको रुचि त पर्यो। अनि अब यति गर्छु, यति काम गरेपछि बाहिर एकछिन हावा खान निस्किन्छु यहीँ गार्डनमा। बाहिर हावा खान निस्केपछि साथीहरू कति कुरा गर्छ यो भन्नु होला है। I really like to talk, nobody is here to talk है। मसँग यहाँ कुरा गर्ने अहिले कोही पनि छैन मान्छे। विदेशमा सबै कुरा छ, सबै कुरा हुन्छ, तर केही कुरा नहुन सक्छ। हामीलाई थाहा छ है, सबैजना हामी विदेशी नै भयौँ। अब हाम्रो जेनेरेसनको धेरै जस्तो मान्छेहरू त विदेशमा कहाँ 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 छरिएर बसेका छन् है। अनि अब त्यो छरेर बस्दा पनि अझै हामीले धेरै कुरा छ हामीले समेटेर हिँड्नुपर्ने। जस्तो अब हाम्रो रुट हामीले बिर्सिनु भएन, हाम्रो नेपाली, हामी नेपाली हो, हाम्रो रुट बिर्सिनु भएन। हामीले छोराछोरीहरूलाई त्यस्तै संस्कार दिनु पर्यो, त्यो पनि छ आफ्नो काँधमा। छोराछोरीलाई आफ्नो धर्म सिकाउनु पर्यो, त्यो छ काँधमा। करियर बनाउनु पर्यो है, धेरै छ। तर पनि यसको बावजुद सङ्घर्ष हुँदाहुँदै पनि अझै त्यसमा पनि रमाएर हिँड्न सक्नुपर्छ। अब सबैको जिन्दगी भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन। त्यही अब जे छैन त्यसमा दुखी भएर बस्नुभन्दा पनि खुसी भएर बस्यो भने चाहिँ मान्छे बेटर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किचन सबै भाँडासाँडा माझेँ। म चाहिँ डिसवासर युज धेरै गर्दिनँ, मलाई मन पर्दैन धेरै युज गर्नलाई। अब किचन सफा भयो, किचन खाना पनि रेडी भइहाल्यो। अब म चाहिँ एकछिन बाहिर अब गार्डन पनि जानु मलाई एकदम मनपर्छ। Still I have like अझै मसँग छ 45 मिनट जति छ अझै। सामुलाई 1:50मा लिन जानुपर्छ। अनि म चाहिँ फुलहरू अब अस्ति मैले फुलहरू सारेको थिएँ यहाँ, सानो सानो फुलहरू, रातो रातो फुलहरू फुल्छ। यो सानो यो हिउँद पछि बल्ल यो आएको छ। अस्ति फुलहरू सारेको थिएँ, सानो सानो भएको छ, टन्नै उम्रेको छ। झारहरू सबै सफा गरेर मैले यहाँ रोपिदिएको थिएँ, ठिक भयो। यहाँको यतापट्टिको गार्डनमा आज मैले यो चम्सुर स्पिनाच त्यो अनि अरूहरू के अरे रोप्ने विचार गरेको छु। रायो सागहरू रोप्ने विचार गरेको छु। रायोको सागहरू लास्ट इयरकै नै उम्रिएको छ हल्का फुल्का त। अब लसुन त भइहाल्यो, मेरो लास्ट इयरदेखिकै लसुन हो यो। प्याज पनि छ त्यहाँ साइडमा अलिकता है। यो चाहिँ क्लाइम्बिङ रोज हो। यो रोजलाई यसरी बनाएको छ। पछि यहाँ एउटा यस्तो ट्रेल बनाउने, बाटो हिँड्ने जस्तो ठाउँ बनाउने प्लान छ मेरो। अनि यो चाहिँ सुभाषजीको मेहनत है, उहाँ धेरै मेहनत गर्नुहुन्छ यसमा। मेरो छोराछोरीको फेभरेट ठाउँ, मेरो बच्चाहरूको, सानवी र श्यामलाई चाहिँ यो ठाउँ जस्तो राम्रो संसारमा कहीँ लाग्दैन। उनीहरू आएर यो ढुङ्गामा बसेर अनि त्यहाँ सबै चिज हेर्छन्, माछा हेर्छन्, भ्यागुता हेर्छन् है। सानवीले त अस्ति सर्प पनि देखी भन्दै थिए। अनि यो चाहिँ मेरो छोराछोरीको बेस्ट ठाउँ, त्यही भएर हामीले यसलाई राम्रोसँग मेन्टेन गरिदिनलाई एकदम कोसिस गर्छौँ हरसम्भव। अनि मैले चाहिँ अब बच्चाहरू छ, बच्चाहरूबाट फुल जोगाउनलाई चाहिँ यसरी काठको टुक्रा राखेर काठहरूले छेकेर गरिदिन्छु, किनकि उनीहरूलाई थाहा हुँदैन कुन फुल कुन झार। यसरी काठहरूले यसरी बार लगाइदिन्छु, बाख्रालाई बार लगाएको जस्तै गरी। अनि उनीहरूलाई भन्छु पनि, यसमा जान हुँदैन, यो फुल हो भनेर सिकाउँछु पनि। अनि सबै उम्रेका छन् है। I'm so happy. अब हाम्रो अस्ति भर्खरै काका बित्नु भएको भएर हामीले पूजा चाहिँ गर्न भ्याएको छैन, मन्दिरमा आएको छैन। पानी चाहिँ पहिलादेखि नै राखिदिइरहेको छौँ। यहाँ धेरै सरसफाइ गर्न बाँकी छ, डेकोरेसन गर्न बाँकी छ है यसमा। अनि सबै फुलहरू गार्डनहरू सफा क्लिनिङ गर्दैछौँ। अझै पातहरू सफा गर्न भ्याइसकेको छैन। पातहरू चाहिँ अब नेक्स्ट, अब यो घाम मजाले घाम लागोस् अनि बल्ल हामी यो सबै यो पातहरू चाहिँ पछाडिपट्टि लगेर राख्ने प्लान गरेको छौँ। यहाँ राख्यो भने यहाँ सर्प पनि आउँछ, एकदमै पोइजनस सर्पहरू हुन्छ, त्यो सर्पहरू आउँछ, त्यही भएर मलाई डर लाग्छ सर्पदेखि एकदमै। यो चाहिँ अजेलिया भन्ने फुलहरू हो, यो अब फुल्छ दुई चार दिनमा, दुई चार दिनै त नभनौँ, एक महिनाभित्रमा फुल्छ होला। अनि यस्तै छ गार्डन अस्तव्यस्त छ। अनि गार्डनको काम पनि मैले गर्नु छ आएर। यहाँ मैले अस्ति नै रोपेको फुलहरू सानो सानो भएर यसरी उम्रेको छ है। अनि यो म्यापल ट्री, अब यो म्यापल ट्री पलाउँछ, यो म्यापल ट्री पलाएपछि झन् राम्रो हुन्छ है। अब समरको यति रमाइलो हुन्छ कि पछाडि बस्नु, पानीको कल कल आवाज सुनेर यहाँ बस्न चाहिँ। दुईपट्टिको वाटरफल रेडी भएको छ। सुभाषजीलाई धेरै धेरै धन्यवाद, यति राम्रो हिजो 2 दिन 3 दिन लागेर बनाइदिनु भएको यो मर्मत। बनाउनु त लास्ट इयरै बनाएको, बुवा छँदै। सामु यहाँ बसेर हेर्ने गर्छ, सामुले कहिलेकाहीँ, सामुको चेयर हो। अनि मेरो फुलहरू उम्रिरहेको छ। I'm so happy है, कति राम्रो फुल्छ होला यिनीहरू। अब हेरौँ, म चाहिँ यहाँ छु। अनि आजको दिन रमाइलो छ। अब लन्च अघि भर्खरै ब्रेकफास्ट गरेको, अलमोस्ट 11:30तिर ब्रेकफास्ट गरेको। लन्च म एक्लै गर्न अल्छी लागिरहेको छ। रेडी भएर छोराछोरीलाई लिन जानेछु। अनि त्यहाँबाट आएपछि हाम्रो धेरै काम छ अझै। आज दिनभरि म बिजी रहनेछु।
अहिले पछि गरौँ।
ल
फेरि एकछिन बच्चाहरूले पुग्यो भने
मिठो चिया अघि खाएर आएको हो, खाना भर्खरै खाएको, तर खाना खाएपछि प्रतीक्षाको हातको।
यहाँ पनि छ ल।
यो चाहिँ अब चिनी छैन, स्प्लेन्डा हो है। हामी चिनी नै खाँदैन
ए चिनी नहालेको?
हाम्रो चाहिँ स्प्लेन्डा हेरेको छ भन्नाले
हामी।
ए ए ल ल ठिकै छ।
गुलियो त छ।
यो जिरो सुगर
हाम्रो सानमीले चाहिँ मक्ख परेर चेसम्यान बिस्किट कुकिज खाइरहेछ। तिमीलाई मन पऱ्यो सानवी? कस्तो रहेछ फ्लेभर? म जहिले यस्तो।
मिठो छ कान्छा, मिठो छ। टिभी हेरेर छ।
मैले त खाएको छैन, मैले युजली यस्तै वाला वालमार्टको चाहिँ किनेको थिएँ।
यो कहाँबाट किने? वालमार्ट?
होइन, फुड लायनको।
फुड लाइनको
ए फुड लाइनको रहेछ चेसम्यान।
मैले चाहिँ बटरवाला टाइपको चाहिँ बिस्किट मन पर्ने भनेर चाहिँ कस्तो कस्तो छ भनेर मैले फर्स्ट टाइम
अहिलेसम्म ट्राई गरेको थिइनँ, अब ट्राई गर्नुपर्छ।
ब्याकग्राउन्ड नोइजले गर्दा अलि।
कस्तो? म ट्राई गर्छु।
चिया मिठो छ चिया। ल thank you बहिनी।
तर यो जस्तो मैले सोचेको जस्तो राम्रो त
बच्चाहरूलाई चाहिँ टिभीमा इन्गेज ट्वाँ पऱ्यो हेरेको छ सानोबेले चाहिँ। ढिलो भएन। ए ल बहिनी, ल नेक्स्ट टाइम भेट्नुपर्छ, नेक्स्ट टाइम जोडीसँग है त है। बहिनीको भर्खर भर्खर बिहे भएको, अब नेक्स्ट टाइम चाहिँ ज्वाइँसँगै भेट्ने गरी आउनुपर्छ, त्योभन्दा अगाडि नै भेट्नुपर्छ है बहिनी।
हुन्छ।
हस्, बाई बाई।
बाई।
ल उसो बाई,
ल
ल नचाहिँदैन,
भेट्नुपर्छ है सर छिट्टै।
स्योर।
अहिले चाहिँदैन, आउनु त गएपछि।
ल ल बहिनी पनि बाई बाई।
बाई। ल फेरि फेरि भेट्नुपर्छ है। Thank you for coming.
Always okay. ल
ल हुन्छ।
अहिले चाहिँ फुलहरू फुल्ने बेला भएको छ राम्रोसँगै, सबै व्हाइटहरू व्हाइटको बाटोमा चारैतिर। यसले हो हाम्रो बुढालाई एलर्जी बनाउने, गाडी नै हरियो सेतो हुन्छ यो फुलले गर्दा। यो घर चाहिँ, यो चाहिँ डुरामकै नेबरहुड, तर पनि एकदम पिसफुल नाइस रहेछ यो ठाउँको। डुराम भन्ने बित्तिकै सबै ठाउँ नराम्रो भन्ने छैन होइन बाबा?
सबै ठाउँ राम्रो छ नि। अब बजार, ठुलो बजार भनेपछि अमेरिकामा जहाँ पनि अलि बढी क्राइम हुने भइहाल्यो। त्यहाँ चाहिँ अब त्यस्तै खालको मान्छे जनसङ्ख्या जहाँ हुन्छ त्यही नै बढी हुने हो नि त अब यो घटनाहरू। त्यही भएर हो त्यो माथि अब काला जातिहरू अलिक बढी बस्नु भएको भएर अलिकति बढी हुने नै भयो। तर त्यो एरिया हेरेर आफूमा नि भर पर्छ। अब हामी जुनमा इन्भल्भ हुँदैनौँ त्यस हामीले त्यो चिन्ता गर्नुपर्ने अवस्था छैन।
प्रतीक्षा बहिनीले सानो बेलुन, सामुलाई सानवीलाई बेलुन, यिनीहरूको ह्याप्पी डे भयो, ह्याप्पी फन डे भयो। अब हामी उता लाग्दैछौँ। कस्तो राम्रो फुल फुलेको।
काहीँ सेतो, काहीँ चाहिँ पिङ्क कलरको पनि धेरै फुल्छ अहिले।
पिङ्क कलरको नि रहेछ अपार्टमेन्टहरू भएको। अब चाहिँ रमाइलो दिन आउनु लाग्यो जस्तो लाग्छ। स्प्रिङ भन्ने बित्तिकै रमाइलो लाग्ने के है।
हरियाली, बसन्त ऋतु अगाडि यो रुख त सधैँ हरियै हुन्थ्यो, यो सल्लो कहिले पनि कालो हुँदैन, यो चाहिँ जहिले पनि हरियै बस्छ। यो चाहिँ अलिकति पछि चाहिँ हामी अब कहाँ जाँदैछौँ अरे, पार्क बच्चाहरूलाई खेलाउनलाई। हामी मात्रै अब साथीभाइ भेटघाट गरेर भएन, उनीहरूलाई पनि एकछिन मनोरञ्जनमा लैजानै पर्यो। अर्को पनि त्यस्तै फुलेको रुख, यो सेतो फुलेको छ। पिङ्क चाहिँ झन् मनपर्छ मलाई, यस्तैमा ठ्याक्कै पिङ्क कलरको हुन्छ।
मलाई चाहिँ पिङ्क कलर मनपर्छ।
अनि त्यो काहीँ काहीँ फुल्यो
पिङ्क चेरी हो क्यारे, चेरी।
आरुको फुल भन्छन् क्यारे खै नेपालतिर, त्यस्तै फुल्छ आरुको पनि।
अरू
चेरी हो कि आरु हो कि के हो।
अब ठुलो मान्छेको फन भइसक्यो, सानो बच्चाहरूको फनको टाइम। दिदी हेल्प गरिदे। ए ल, हेल्प चाहियो? के चाहियो? प्लिज मामु। ओके। पार्कमा बच्चा ल्याउनुको फाइदा के हो भने आफूलाई मी टाइम हुन्छ, आनन्दले एकछिन बस्न पाइन्छ भनेर हो। यहाँ कस्तो लागिरहेछ त?
ठिक छ, अब टेनिसलाई साइन अप गर्नु पऱ्यो, सस्तोमा सिकिन्छ यहाँ।
यहाँ मान्छेहरू टेनिससँग त मलाई पनि खेल्न मन लागिरहेछ। अब यो भिडियो सिडियो बनाउने काम मात्रै पनि ठिक होइन, अब यसो खेलेर शारीरिक अवस्था तन्दुरुस्त राख्नुपर्ने। यहाँ साइन अप गर्ने सोचिरहेको छु, प्लान भइरहेछ, हेरौँ। बाबा हजुरलाई कस्तो लाग्यो त मलाई खेल्ने प्लान सोचेको? मलाई खेल्न त्यति इन्ट्रेस्ट लाग्दैन, कस्तो लाग्यो त?
राम्रो।
सोच्दा ठिक होला त खेल्दा? बच्चाहरू खेलिरहेका छन् पार्कमा, यिनीहरूलाई अब उनीहरूसँग बच्चाहरूसँग खेल्न दिन्छु। हामी चाहिँ एकछिन यहाँ चिल गर्नु पऱ्यो, आनन्दले बस्नु पऱ्यो, बोर हुन्छ। ल दिनभरिको बच्चाको खेल, हाम्रो भेटघाट सकेर अब हामी घरतिर लाग्दैछौँ। घर लाग्नु
ब्याग लिनु जाँदाखेरि अघि ब्याग बिर्स्यो त्यहाँ भाइका, त्यही भएर त्यो ब्याग लिन जाँदैछ पहिला हामी।
ए यो क्यामेराको ब्याग त्यो होल्डर बिर्सेर हिँडेछौँ, त्यो लिएर अनि अब घरतिर लाग्नुपर्छ।
भाइले राखेको रहेछ।
घर जाँदाखेरि सामान हल्का सब बेलुकाको लागि स्न्याक्स सपिङ गर्नुपर्छ होइन। अनि हस् त गाइजहरू, सबैजना साथीभाइ, thank you for watching, keep watching and keep supporting होइन। अब नयाँ नयाँ ब्लग र नयाँ नयाँ युट्युबमा धेरै कमी कमजोरी होला, त्यसको लागि क्षमा प्रार्थी भन्दै आउँदो दिनमा धेरै सुधार गर्नेछौँ।
सब अङ्कलहरू।
भन्दै आजको दिन म यहीँ बिट मार्न चाहन्छु। बाबा पनि टायर्ड भइसक्नुभयो, आज एकदमै हेक्टिक भयो। अनि सामु सान्वी खाना खाँदैछन् उनीहरू पनि यहाँ।
लास्टमा यो देखाउँदै हामी।
अनि यहाँ अगाडि त यो फ्लावरहरू चाहिँ हजुरहरूको लागि मात्र है। ल, शुभ रहोस्, शुभ राम्रो रहोस्। अनि देश घन्टीमय भएको अवस्थामा घन्टीले राम्रो काम गरोस्, यति भन्दै बाई बाई। होइन त बाबा?